नमस्कार, नमस्कार नेपाल, हाम्रो आफ्नो नेपाल। जति भन्नुपर्ने सबै कुराहरू त प्राय उहाँले भनिसकिहाल्नुभयो। अब हामी नेपालीहरूको र यो माटोको लाज राख्ने, किनभने आशा दिदीलाई लिएर आउनुभयो। यो त मिलनजीले यति ठुलो काम गर्नुभयो, यो कसैले गर्नु आँट्नै सकेको थिएन। उहाँले के मन आएर कसो आएर मलाई कुरासुरा गरेर हामी गयौँ। उहाँको तकदिर राम्रो, आशा दिदी एकै भाग वचनमा हुन्छ भन्नुभयो। अचम्मै कुरा भयो त्यो। पछि यो सब कुरा हुँदा आजसम्म अब अहिले दिदी आउनुभयो, एयरपोर्टसम्म सबै मान्छेहरू देख्दा दिदी एकदम खुसी हुनुभयो। मलाई दिदीले कान्छा भन्नुहुन्छ, कान्छा मैं अब बहुत थक गई हूँ, अभी मैं होटल में जाऊँगी भनेर त्यहाँदेखि हामीले निकालेर सिधा यहाँ होटलमा सिधा रुममा लगेर राखिदियौँ। उहाँलाई यहाँ हामीले ल्याउनु सकेनौँ। तर जे पनि होस्, यो प्रोग्राम चाहिँ एकदम सक्सेसफुल हुनुपर्ने अनि तपाईँहरूको हातमा छ। हाम्रो नेपाल र हाम्रो नेपालीहरूको नाक राखिदिनुपर्छ उहाँको छेउमा। आशाजीको जुन सत्कार हामी गर्दैछौँ त्यो सबै राम्रो हिसाबले होस् अनि तपाईँहरूको सहयोग चाहिन्छ। अनि जतिले पनि हामीलाई यो प्रोग्रामको लागि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल म यति नै भन्छु, अरू कुरा भन्नु सक्दैन। धन्यवाद।
हेलो, तुलसी दाइले सानो केही दुई शब्द राखिदिनुहुन्छ कि?
सबैलाई नमस्कार। मदन भाइलाई देख्दा के भन्ने कसो भन्ने, यो जुन काम जुन एउटा प्रोग्राम भइरहेको छ त्यो प्रोग्राम यस्तो बेलामा भइरहेछ, अचम्मले थुप्रो चिज भयो क्या। यो 10-15 दिनमा के के भयो के के भयो। उता दीपक गए, केशव भट्टराई गए, आनन्द थापाजी गए, कोही कोही त्यस्तो थुप्रो भइरहेछ। हाम्रो सुशीलजीको माताजी जानुभयो, फेरि यता यो प्रोग्राम पनि हुँदैछ। थुप्रो मतलब दुःख पनि सुख पनि छ र पनि त्यो बिचमा यो कार्यक्रम भइरहेछ। यो कार्यक्रममा लाई मैले हेर्दाखेरि चाहिँ, मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ यति बेला इन्डियालाई थुप्रो कुरो भन्नुपर्छ हामीले। तपाईँहरूलाई राम्रोसँग थाहा छँदैछ कि इन्डियालाई कुरा पुर्याउनु पर्ने कुराहरू थुप्रो छ र नेपाललाई बुझ्ने दृष्टिकोण पनि इन्डियाले एक किसिमले राखेको छ। त्यो गर्दाखेरि आशाजीको जुन चाहिँ भिजिट छ नि, it's quite very, मतलब यो एउटा इम्पोर्टेन्ट भिजिट जस्तो भइरहेछ। र अब यसमा हाम्रो गुनासोहरू थुप्रो कुराहरू कतिवटा के के छन्हरू, यस्तो कुराहरू पनि कस्तो छ भने राजनीतिले तोडे पनि कलाकारले जोड्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। यो कलाकारिताको एउटा जुन चाहिँ एउटा इभेन्ट भइरहेको छ, it's a great event. यसमा मैले देख्दाखेरि जस्तो प्रेमध्वज दाई, उहाँ एकदम धेरै बुढो नै, 84 है, 84को उमेरमा पनि आएर उहाँले जुन पाराले गाउने एउटा हौसला भइरहेको छ उहाँलाई। त्यस्तै गरेर त्यो की पर्सन की म्युजिसियन्सहरूले जुन चाहिँ अस्ति एउटा लाइभ एउटा जुन चाहिँ रिहर्सल भइरहेको थियो, it's quite emotional, एकदम नै इमोसनल छ यो इभेन्ट, एकदम इमोसनल हुन्छ जहाँसम्म लाग्छ मलाई। अनि र यो इमोसनसँगै हाम्रो थुप्रो कुराहरू बुझ्ने दृष्टिकोण पनि हाम्रो दुई चारजना निकायहरूले चासो राखेको छन् र यो कुराहरू हामी भन्छौँ अगाडि गरेर। र एउटा इभेन्ट अहिले आउँदाखेरि नै साधना कला केन्द्र तपाईँहरूलाई साँच्चै नै एउटा कल्चरल जुन चाहिँ ग्लिम्स देखाइयो नि उहाँ welcome गर्दाखेरि, it was unexpected. उहाँ आशाजीको लागि पनि it was very unexpected. अन्त she was enjoying क्या, एकदमै इन्जोय गरिरहेको थियो। अन्त त्यहाँदेखि उहाँ भन्नुहुँदै थियो, ये ये देश तो पूरा कल्चर का देश है, ये कितना कल्चर, एभ्री स्टेप में कल्चर है। उहाँले बुके दिएर welcome गर्नुभयो, त्यसमाथि खादाहरू लगाएर जुन चाहिँ उहाँहरूलाई यो थुप्रो चिज they wanted to know कि ये सब क्या हो रहा है, कैसे हो रहा है, क्यों हो रहा है, यो थुप्रो कुराहरू क्या त यिनीहरूले धेरै कुरो लिएर जान्छन् र हामीले पठाउने बेलामा दुई चार कुरा हाम्रो कुराहरू दिएर पठाउँ। र यो जुन चाहिँ इभेन्ट भइरहेको छ एउटा मलाई लाग्छ भूतो न भविष्यति हुन्छ कि जस्तो लाग्दैछ, किनभने लिजेन्ड पर्सन्सहरू अब किनभने जिन्दगीको साँझमा पुगेको थुप्रैजनाहरू त्यो दिन भेट हुँदैछन्। त्यो जिन्दगीको साँझ, that evening, let's enjoy that evening. Thank you, thank you very much.
Hello, thank you हाम्रो तुलसी दाईलाई। र अब हामी लामो त्यस्तो खास केही होइन छैन हामीसँग, तर के एउटा कुरा के भन्न चाहन्छु भने यो कार्यक्रमलाई सफल तुल्याउनमा यदि साधना कला केन्द्रको एउटा आयोजकको एउटा हात छ भने अर्को एउटा सपोर्टरको रूपमा सबैभन्दा बढी सहयोग गरेर उहाँहरूले आफ्नो देशको लागि होला सायद धेरै घाटा खाएर भए पनि आशा दिदीलाई यहाँ 6-7 दिन राख्ने खानेदेखि लिएर उहाँले यो अब रञ्जित दाईहरूलाई अस्तिदेखि राखेर अब एकदमै 7-8वटा रुमहरू उहाँले एकदमै निःशुल्क प्रदान गरेर हामीलाई डिनरमा एकदम कम शुल्कमा प्रदान गरेर र प्रत्येक हाम्रो प्रोग्राममा, साधनाको प्रोग्राममा उहाँहरूले एकदमै आफ्नो सम्झेर जुन हेल्प गरिराख्नु भएको छ। यसको चाहिँ श्रेय चाहिँ के रहेछ भन्दाखेरि हाम्रो जिएम साहब एकदमै यस कला क्षेत्रको लागि एउटा देवता जस्तो हुनुहुँदो रहेछ। त्यसले यो सक्सेस हुनुमा उहाँको पनि ठुलो हात छ। उहाँलाई पनि मेरो एक दुई शब्द, उहाँको आफ्नो एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you, Milan ji, for those very kind words. अरे इतना उन्होंने बहुत ज़्यादा बढ़ा चढ़ा दिया है, इतना बिल्कुल नहीं है हम। हाँ, so first of all, I want to welcome Mr. Gajmer. So you have had such a fantastic journey, and the first Nepali song जो आशा जी ने गाया वो गजमेर जी ने ही डायरेक्ट किया था। And वहाँ से नेपाल और इंडिया का रिश्ता एक बनता है आशा जी के साथ। And after that, I think she sung many, many songs. Sunil ji, thank you for those wonderful words. You are right. जब हम पॉलिटिक्स देखते हैं तो बहुत सारे अलग अलग डिवाइडेड विचार आते हैं, पर जैसे उन्होंने बोला, कला जो है, it joins everything together. So Milan ji मेरे पास आए थे और उन्होंने कहा हम एक प्रोग्राम प्लान कर रहे हैं और हम कोशिश करेंगे आशा जी को लाने के लिए, पर इसमें आपका सहयोग चाहिए। And I did not even think before saying yes. As you all know, Soaltee is the biggest hotel in Nepal. It's the oldest five-star hotel in Nepal. And besides hospitality and hotel, जिसमें we do a good job, it's also our duty, I feel, as part of our corporate social responsibility to promote art and culture. वैसे आप होटल के बिजनेस में देखिए, आर्ट और कल्चर कहीं नहीं होता है। हाँ, वो होता है जब हम वो पेंटिंग्स खरीदते हैं रूम्स में लगाने के लिए और in our lobby, but it's limited to that. But I feel it's very, very important when you are able to get a big artist from abroad, that from Nepal, we should also show that we have a big heart and we have equal things, whatever the person might have had exposure to anywhere else in the world. और यही बात है कि मैंने उनको बोला, he said budget का मुश्किल है, ये है, I said वो सब बाद में देखेंगे। You say yes for the show and we will be very proud in Soaltee, and I speak not on my behalf, I speak on behalf of my whole team to host Asha ji and her family here in Nepal. And usually जो आर्टिस्ट होते हैं, जब कमर्शियल्स हमारे यहाँ बहुत फंक्शंस होते हैं, वो एक दिन आते हैं, उस दिन शो करते हैं, अगले दिन चले जाते हैं। But she expressed a wish and she says, I love this country and I want to spend 4-5 days in this country. और हमारा बड़ा जोर था कि अब न्यू ईयर भी हमारे साथ गुजारें, but her elder sister Lata ji is not so well And she expressed a desire for the family to be together for New Year's. That is why she will be leaving from here before the New Year's. But we are very happy and we are very proud to host her and be here. And I also want to mention that Sadhana Kala Kendra does some great work. हमारे पास बहुत टाइम बहुत लोग आते हैं कि ये इंडियन स्टार आ रहा है, वो इंडियन स्टार आ रहा है, और मोस्ट ऑफ the time, मतलब जो मेरा एक्सपीरियंस है, 80% टाइम वो होता नहीं है। It does not happen. So when he came to me, I told him, you have my full support, and I was very confident that he would go ahead and make this happen. And believe me, it is very, very difficult. It is not just difficult, very, very difficult to get a star of her stature to go anywhere, not just to Nepal. But I think he did the impossible, and we must support and help him in whatever way we can. And thank you so much, Milanji, for bringing Asha Bhosle to Nepal. And of course, and it's such a great journey where the journey is of someone who is from Nepal. That itself is also something really, really big. So in the last week of the year, I wish to thank all of you for all the help and support, which all of you as media also do. It's also what media writes, takes to all the people that makes a very, very big difference. And I'm sure the show will not have, will have some limited people because our hall cannot accommodate more than 800-900 people. But I'm sure it's going to get televised, it's going to go through the medium of various newspapers and magazines, that we bring this tidings of joy which this great artist has brought to Nepal. Thank you very much for being here, ladies and gentlemen.